त्यसको बारेमा पनि कुरा गरिदिँदैछौँ।
हो, यहाँ हामी सबै कुरा
फेरि आफ्नै कुन कुन स्ट्राटेजीले ट्रेड लिएर हुन्छ, त्यो चाहिँ हतपति छोड्न पनि मन लाग्छ, अलिक गाह्रै हुँदो रहेछ। किन भन्दाखेरि आफूलाई अब त्यही सुट भइसकेको हुन्छ।
त्यही त,
अनिखेरि अब नयाँ नयाँमा जाँदाखेरि कहिले के नमिल्ने, कहिले के नमिल्ने, फेरि पढ्नु पऱ्यो, अलिक धेरै गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अलिकति चेन्ज गर्न अलिक टाइम लाग्दो रहेछ।
त्यही भएर मैले माया गरेको कम्पनी आज योपालि छोडिदिएछु। धेरै माया गरेर राखेँ, अब छोडिदिएछु, हेरौँ के हुन्छ त्यसपछि।
होइन, हिजो हामीले पनि जङ चलेर बेचिदियो क्या सर। आ बेकार, कहिले कहिले चले जस्तै छैन,
तपाईँ त ठिक गर्नुभयो, तपाईँले डिसिप्लिन मेन्टेन गर्नुभयो क्या हिजो, ठिक गर्नुभयो। म भएको त
चल्ने जस्तै नै छैन बेकार।
उहिलेको सब ब्याङ्क फाले हो सर। मैले त्यो 2 वर्ष एनआइबी राखेर मर्जर डिमर्जर भयो होइन, अनि त्यत्तिका 2 वर्षको त्यो बोनस पनि दिएन, खत्तम बर्बाद गरिदियो है। पहिला कमाएको सबै एनआइबीको लग्यो है। मैले फालिदिएँ खुल्ने बित्तिकै। अब तल चाहिँ उठाइएन, त्यो अर्को कुरा हो।
अहिले चाहिँ नि, अनि अहिले चाहिँ नि हामी चाहिँ नि एकदमै बुलन्द देखिरहेको हाइड्रो हो सर, हाइड्रोमा अलि हुनुपर्छ भन्ने नै हो।
त्यही हो। अब हाइड्रो हिजोकै हेरौँ न, हाइड्रो कति थियो हिजो भल्युम हिजोको, ल कति थियो त?
तपाईँ
1 billion, 1 billion, 1 billion हो होइन
1 बिलियन हो सर, हो पहिला सुरु
कि 4.5 billion, 4.5 billion.
4.5 billion hydro is the hydro.
अनि सर आधी ट्रेड त हाइड्रो गरिरहेछ नि, कसरी चल्छ तपाईँको ब्याङ्क?
हो, त्यही त भने नि मैले, नारायण सर सम्झिनुहोस् भनेको, मेरो पैसा यहीँ नै छ भनेर सब मान्छेलाई झुकाइदिनु भयो क्या। आधी मान्छे कुम्भ मेलामा लागिरहेछन् भन्यो भने अनि मेरो व्यापार भएन भनेर कहाँ हुन्छ सर? कि कुम्भमा गएर व्यापार गर्नुपर्ने हो?
जम्मा 42 करोड छ ब्याङ्कको।
त्यसरी हामीले ब्याङ्क किन्नु भने होइन, मान्छे चाहिँ त्यतातिर छन् भनेको है। के अरे ऊ हाइड्रो किन्नु भने होइन, मान्छे चाहिँ त्यतातिर छन् भनेको हो होइन सर। फेरि हाइड्रो किन्नु भन्यो भन्छ होला।
हो हो, हाइड्रो त
सो सर, एउटा एउटा कुरा सोधिहालौँ न।
हजुर,
जस्तो कि पिभोटकै अनुसार हामीले ट्रेड गर्दै गर्दाखेरि, जस्तै अब मानौ अब हाम्रो रेसिस्टेन्स R1 अब विकलीमा पनि मन्थलीमा पनि कटिसक्यो मानौ एक हिसाबले।
भन्नु भन्नु।
भनेपछि अब हामीले R2सम्म होल्ड गर्ने हो कि त्यो इयरलीको चाहिँ R1सम्म होल्ड गर्ने हो सर? मन्थलीको अब किनकि R1 इयरलीको R1 त अलि माथि नै हुन्छ।
इयरलीको R1 त, इयरलीको R1, R2, R3 भनेको इयरलीमा पुग्न जाने पुग्छ सर एक वर्षभित्रमा होइन, बुझ्नु भएन?
हजुर हजुर हजुर
योपालि नेप्से पनि पुगेको छ नि त सर होइन?
हजुर हजुर।
यो हो। अनि बुल सिनारियो भयो भने त्यो चाहिँ नि R3 माथि नै आनन्दले बसिरहेको हुन्छ क्या सर, बस्छन् होइन, R2 भन्दा तल आउँदैनन्। त्यसैले नेप्से R2 भन्दा तल नआएको पनि कारण त्यही नै थियो, त्यसले बुल छ भनेर हो। अब त्यो चाहिँ नि अलि समय लाग्छ कि सुरुमै पुग्यो भने चाहिँ नि तपाईँले बेचेर आनन्दले लिनुहोस् होइन सर, बेचेर
ए पिभोट। हजुर हजुर सर।
होइन, बिस्तार बिस्तारै चलिरहेछ भने तपाईँले बेच्नु परेन क्या सर, जान्छ भनेर पनि बुझ्नु। कहीँबाट फर्केर आउँछ भन्यो भने चाहिँ नि तपाईँले पिलिमा
भनेपछि फर्स्ट फर्स्ट प्रायोरिटी चाहिँ हामीले मन्थलीको लागि R2लाई चाहिँ राख्नु पर्यो।
त्यसलाई राख्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ नि अब त्यो दुइटै के हुन्छ भन्दाखेरि त्योभन्दा त्यो तल आइरहेको हुन्छ सर होइन, कुनै कुनै बेलामा कुनै कुनै कम्पनीमा धेरै भोलाटाइल भएन, धेरै म्याक्सिमम् भोलाटाइल भयो भने आउँछ क्या सर। त्यसरी म्याक्सिमम् कुनै महिना म्याक्सिमम् भोलाटाइल भयो अनि 2-3 महिना भोलाटाइल भएन भने चाहिँ तपाईँको चाहिँ त्यो अलिकति
जस्तो परिवेशजी एलइसीकै हामी कुरा गर्दाखेरि अब जस्तो हामी सर्ट टर्म ट्रेडर अथवा मिड टर्म ट्रेडर जे भए पनि होइन, विकली अथवा 2 विकमा हामी ट्रेड लिन्छौँ भने 212 माथि हामीले किन्नु पर्यो साधारण भाषामा है। अनि R2 भनेको तपाईँको 239.73 छ, 239तिर बेच्नु पर्यो सक्यो भने होइन, त्यहाँ बेच्नु पर्यो। अझ होल्ड गर्न चाहनुहुन्छ भने R1 जुन इयरली R1 चाहिँ 257मा छ, त्यो भनेको इन्भेस्टर बेच्ने ठाउँ हो।
हजुर हजुर
इन्भेस्टर बेच्ने ठाउँ हो भने हाम्रो R3 चाहिँ 251मा छ भने हामी 249 50तिर बेच्नु पर्यो, हो कि सर?
हजुर हजुर हजुर। ए,
हो, एकदम एकदम
हामीले अलिकति तन्कायो
ए
त्यो पनि हो।
भने तन्कायो भने 10 रुपियाँ अझ पाइन्छ भन्ने कुरा हो कि हामीले अझ तन्कायो भने आफूलाई स्ट्रेस गरेर।
अब यसैमा मैले भनिहालेँ सर, जस्तै अब यो भनेको सर्ट टर्म, यो त अलिक लङ टर्मै ट्रेड भयो होइन सर एक हिसाबले, जस्तै किनकि यसको लागि त वेट त
तर होइन लङ टर्म पनि हेर्नु पऱ्यो। अर्को चाहिँ 212 र 249मा 83मा कति पैसा डिफ्रेन्स भयो? खासै धेरै भएन नि, 213 मान्नु न, हाम्रो कस्ट 249 माइनस 213 36 रुपियाँ भयो बा। अनि जम्मा 15% त भयो नि, 15%मा त बेच्न पायो नि।
अँ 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 त्यो हिसाबले।
त्यो पनि हेर्नु पऱ्यो नि पर्सेन्टेज, नत्र हामी कोही 4-5%मा हामी बेचिदियौँ होइन, अनि बढ्दियो भने त भएन, त्यो त धेरै होइन। 3 दिनको ट्रेड हो, यदि बुलिस भयो भने त 3 दिनमा त 15% त पुगिहाल्छ।
हजुर हजुर।
अहिले हामीले भनिरहेको लाइनबाट होइन, यो लाइनबाट ब्रेक गर्यो भने तपाईँले 40, 44, यो 50, 53सम्म चाहिँ नि एक सर्ट जान्छ जान्छ क्या सर। त्यो बल जस्तै हो क्या सर, गुडाइसकेपछि जान्छ जान्छ।
जान्छ हो हो।
अब तपाईँले यहीँ बेच्न थाल्नुभयो भनेदेखि त अब तपाईँले बेच्नुहुन्छ, मैले बेचिसकेपछि पनि किन बढ्यो भन्ने खालको कुराहरू आउँछ होइन। मैले बेचिसकेपछि घट्छ भन्ने नै कम्प्लायन्सहरू धेरै हुन्छ नि त। त्यो चाहिँ नि त्यस्तो नगर्नु, त्यो चाहिँ नि त्यो हुने हो। नत्र भने कुनै एउटा सिनारियो जस्तो कि अहिले हेरिरहनु भयो भने अहिले खासै भोल्युम नै छैन क्या सर, 48, 20को भोल्युम भइरहेछ क्या, यो 60, 65, 80 जतिको भोल्युम आउने रहेछ क्या सर यसमा, बुझ्नुभयो नि सर?
हो हो।
जस्तो कि हामीले साहस किन चलेन भन्दाखेरि त्यो खसिरहेको थियो कि सर।
अब हेर्नु न, अलिकति उल्टो उसमा तपाईँको केमा छ भने गुजेश्वरी मर्चेन्टको क्यान्डल लाउनुहोस् है, यही क्यान्डल हो, मैले गुजेश्वरी लगाएँ। सरले हिजो भन्दै हुन्थ्यो नि कि विकलीमा तपाईँको 486सम्म टिकाउनुहोस् होइन, कहाँ थियो
हो,
486 भनेको पिभटमै थियो हो, 486 भनेको पिभटतिर थियो विकलीको, तपाईँले त्यही भन्नुभएको थियो। अनि हामी 486 पुऱ्याइदियौँ हिजो, ठिक छ। अब भनेको सर्ट टर्म ट्रेडर त भोलि बाई गर्न आउँछ सन्डे होइन, तर तपाईँको इन्भेस्टर चाहिँ इयरली इन्भेस्टर चाहिँ 529तिर पछि आउँछ
हो हो हो, 500।
होइन।
400, 500तिर आउँछ क्या, 596तिर जुन नम्बर हुन्छ नि सर होइन, 500, त्यही भनौँ न, 529तिर भएपछि अथवा 500 क्रस गरेपछि आउँछ क्या।
500 आउँछ आउँछ होइन, तर
खोजी खोजी नै आउँछ। अनि 529 माथि भइसकेपछि त अशोक सरलाई नै ल किन्ने होइन, मैले यहाँ किनेको भनेर फुर्ती गर्न आउँछ होइन सर।
तर मन्थली हो।
अनि उसले पनि किन्छ, 658सम्म भइसकेपछि चाहिँ नि उसले क्लब हाउसमा आएर गफ दिन थाल्छ, यो त 800 पुग्ने हो भनेर। हामी चाहिँ त्यही सुन्छौँ, मक्ख पर्छ।
अनि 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 हामी जस्तो मन्थली ट्रेडर आयो भने उसले 555 पछि मात्र किन्छ, त्यही भएर पर्खिरहेछन् कि फाइनेन्समा पर्खिनुको कारणले तिनीहरू पर्खिरहेछ।
हो,
555मा आएपछि अनि मन्थली ट्रेडर छिर्छ है, मन्थली ट्रेडर छिर्ने।
मन्थली ट्रेडर छिर्छ सर, ऊ पनि आनन्दले आनन्दले 1-1.5 महिना बस्छ, अनि त्यसपछि छोडेर हिँडिदिन्छ सर। उसले त एभरेजिङ बनाउँछ नि सर, उसको त भोल्युममा।
अनि त्यो बेलासम्म विकली ट्रेडर जस्तो हामी जस्तो ट्रेडरहरूले एकचोटि 555मै दिइदिन्छौँ हामी है, एकचोटि थोरै त म त्यो इन्भेस्टरलाई पनि दिन्छु किन लग्नु पऱ्यो नि सँगै। अनि एकचोटि
होइन होइन, ठिक हो, दिनुपर्छ। होइन, तिमीहरूले कहाँ बेचेको भनेर उनीहरूले गाली गर्न थाल्छन्, फेरि हामीलाई बोलाउँछन्, हामी फेरि जान्छौँ, बुझ्नु भएन?
अनि एकचोटि 555मा दिइदिन्छौँ, मन्थलीलाई पनि दिइदिन्छौँ होइन। अब उनीहरूले धेरै लग्यो भने हामी फेरि एकचोटि फेरि छिरिदिन्छौँ।
त लिएर जान्छन् सर, हामीलाई पनि बोकेर लिएर जान्छन् क्या सर। उनीहरूले हामीलाई 45तिरै दिन्छन् फेरि होइन, उनीहरू त्यहाँ एभरेजिङ गरेर हुन्छ, हामी पनि त्यहाँ छिर्छौँ क्या।
हो कुरो चाहिँ यस्तो हो, रमाइलो छ। अब अर्को एउटा लाउँछु है।
यो तिनवटा पिभटको सेटलाई चाहिँ नि नबिर्सिकन लगाउनुहोस्, बनाउनुहोस् होइन, चल्नुहोस् होइन, हेर्नुहोस्। खसिरहँदाखेरि पनि तपाईँले बुझ्नुहुन्छ किन खस्यो भनेर। अब चाहिँ नि पिर नगर्नु के सर, खस्नु दिनुहोस् के सर। यहाँ फर्किन्छ भन्ने मान्छे आउनुभयो भने चाहिँ नि फर्काएर देखाउनुहोस्, अनि मात्र छिर्छु भन्नु पऱ्यो के सर, होइन अशोक सर?
हो।
कि एकदमै धेरै तल खसिरह्यो भने चाहिँ नि ल छिर्नु पर्यो। जस्तो कि अहिलेको फाइनेन्सतिरको कुरा गरिरहँदाखेरि अब त्यो हेर्नु न, यो जानकी फाइनेन्सकै कुरा गरिरहनु भयो नि, जानकी फाइनेन्सले त के भइरहेछ अब, उसले 30% नाफा गरिसकेको हुन्छ सर, 25% जति त।
अँ हो, त्यो सर्ट टर्म ट्रेडरले त हानिदिन्छ 25-30% मजाले।
कुर्दा पनि कुर्दैन। अब ऊ यो इयरली अघिल्लो वर्षको इयरली पिभोट भनेको लगभग इयरली भनेको 650तिर छ क्या सर, बुझ्नु भएन? उसले कुर्ने भनेको 650सम्म हो। 650 आउँदाखेरि त उसलाई त धेरै भइसकेको हुन्छ।
ओ यसमा कति धेरै ग्याप बनेको त हौ।
छ नि सर।
एमपिएफएलमा
एमपिएफएलमा, एमपिएफएल एमपिएफएल पनि छ सर।
918सम्म त ओहो, इन्भेस्टर 918मा आउँछ बेच्न, 200-250 रुपियाँ त चकाचक छ।
अलिकता होइन, एउटा एक हप्ता पोजिटिभ हुनु पर्यो सर, आउँछन् सर।
अँ मैले छिर्नुपर्ने 667मा।
यो त पिभोटबाट पनि धेरै तल खसेर रहन्छ नि है सर।
अँ छैन, यो त खस्दै खसेन है, खसेन नि यो।
मन्थली इयरली पिभोटबाट,
इयरली पिभोटबाट पनि खासै खसेन।
इयरली पिभोट अनि फाइनेन्सको इयरली पिभोट त दामी छ, त्यसैले त नि फाइनेन्सलाई खस्छ भन्ने मान्छे नै त्यस्तै हुन् भन्नु खोजेको कारण त्यही
जुरपटास हो सर।
होइन, एक दुईवटा स्क्रिप्ट चाहिँ अब त्यही त्यो
हो। बढेको एकदमै सार्प बढिरहेको भएर त्यो भए हो होइन, सार्प बढिरहेको भएर।
एक दुईवटा स्क्रिप्ट चाहिँ अलिकति खस्या रहेछ, इयरली पिभोट अलिक निकै छ नभए अरू चाहिँ।
त्यो खस्ने भन्ने मान्छे जुरपटास
यस्तो इयरली पिभोट नै यति न्यारो छ कि सर, कुरा गरेर सक्दैन के सर। नेप्सेको त मैले भन्दै नि होइन सर, जब न्यारो हुन्छ नि सर,
हो। ठिक छ ठिक छ,
अनि कुरा गरेर हुन्छ कि के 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 यो यसमा केही साइकोलोजी हुँदैन सर, तपाईँको प्राइसको नम्बरसित हो, प्राइसले तपाईँलाई दिन्छ भन्छ होइन, साइकोलोजी हुन्छ यो हुन्छ भनेर नसम्झिनुहोस्।
सन्डे पालो आयो।
तपाईँले बनाएको साइकोलोजी केही केही हुँदैन होइन सर।
त्यो त क्षणिक हुन्छ है, एक दिनको लागि होला नि।
त्यसो बनाउनु, सेटअप बनाउनु सर। अनि परिवेश सर खै तपाईँले त्यो पोस्ट नै गर्नु भएन, त्यहाँ राख्नु न सर इन्डिकेटर, म भनिदिन्छु नि यो यो इन्डिकेटर राख्नु भनेर युज गर्नु न सर। अलिअलि कम भयो क्या सर।
मैले होइन पिभोट युज गरिरहेको छु सर, सरले भनेको पिभोट युज गरिरहेको छु। अनि त्यो अस्ति त्यो
पिभोट त हो, अरू पनि यो पिभोटसित अरू पनि चल्नु पऱ्यो क्या सर। अरू पनि यो होइन तल आउने ओसिलेटर इन्डिकेटरहरू प्राइससित चलेको इन्डिकेटर त्यत्रो राम्रो नाम दिएको थिएँ सर, खोइ युज नै गर्नुहुन्न सर।
मैले होइन यस्तो पोस्ट नराखेर हो सर, म राखिदिन्छु नि अबदेखि भइहाल्छ।
गर्नु न सर, राख्नु न सर। अनि मान्छेले पनि हेर्छ, अनि केही हुन्छ, अनि कहिले करेक्सन, हामी त्यत्रो पेज छ सर होइन, राख्नु न, हामी त्यत्रो समय दिन्छौँ, राख्नु न सर। अब बजार चल्छ क्या सर,
हुन्छ सर, हुन्छ, भइहाल्छ। होइन बजार त चलेन नि, मैले मेरो उसमा लेखिरहेको छु।
अब बजार चल्छ।
सन्डे यसमा एक हान्नु पर्यो, अब एक लट हान्छु म त, हान्छु म।
अनि अशोक सर हजुरले जस्तै अब एउटा किनेर जस्तै बेच्नुहुन्छ नि अशोक सर, हजुरले चार पोर्टफोलियो त्यो किनेको स्टक सबै नै फाल्नुहुन्छ कि 50% 60% यसरी अलिअलि होल्ड गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ सर स्ट्राटेजी?
ए अब यस्तो छ, मसँग केही केही किताहरू भनौँ न, केही स्क्रिप्टहरूको सधैँ खातामा हुन्छ, त्यो एकदम थोरै थोरै किता हुन्छ क्या, यो पनि छ ऊ पनि छ भन्नुको कारण नै त्यही हो। तर म रिसेन्टली खेलिरहेको स्क्रिप्टहरू त्यही एउटा दुईवटा तिनवटा जति हुन्छ जेनरली। तर अब गफ गर्दाखेरि कुरा गर्दाखेरि अब मसँग युनिलिभर पनि हुन्छ, एसटिसी पनि हुन्छ, आरबिसिएल पनि हुन्छ। त्यो भनेको 150 त्यो हेरी हेरी 40 किता 50 किता यसो ट्र्याक गर्नलाई होइन। कुनै दिन सर्किट लाग्दाखेरि ए मैले पनि सर्किटमा बेचेँ भने मजा आउँछ क्या, त्यो मेरो पनि स्क्रिप्ट छ भन्ने कुरा हुन्छ होइन। अनि त्यो स्क्रिप्टहरू हुन्छ। अनि अब बेच्दै गयो बेच्दै गयो भने मेरो सबै लग्यो भने म दिइदिन्छु क्या, म छोड्दिनँ, म बाँकी राख्दिनँ। तर जस्तो कि एनआरएम थियो, एसपिडिएल थियो होइन, अस्ति एनआरआइसी थियो होइन, एचआरएल थियो। अब त्यो चारवटा स्क्रिप्ट अहिले तत्कालै हामी खेलेकोमा के गर्यौँ भने कि तत्कालै खेलेकोमा धेरै क्वान्टिटी तल उठाएकोले अब धेरै क्वान्टिटी भन्दाखेरि त्यो एचआरएल र एनआरआइसीतिर 2-2 हजार किता थियो, धेरै थिएन। अनि तपाईँको एनएलआइसी थियो मसँग 4000 किता, अनि त्यसपछि एनआरएम पनि 4000 किता जति थियो, 4000 चान्चुन थियो। अनि त्यो एसपिडिएल पनि लगभग 3-4 हजार किता थियो। अब त्यो हुँदाखेरि के हुन्छ, म लास्टको पहिला चाहिँ कम बेच्छु, जस्तो 4000 किता छ भने सुरुमा 500 बेचेँ एक दिन, अर्को दिन 500, त्यसपछि तेस्रो दिन मैले 1000 किता बेचिदिन्छु, अर्को दिन म जिरोै गरिदिन्छु कि 4 दिन बढ्यो भने। त्यसपछि रोक्दिनँ के।
हजुरले जस्तै यो जस्तै हजुरले ट्रेड लिएको स्क्रिप्टमा चाहिँ म अलिकति चाहिँ यो लङ रन बुल भरि जान्छु भने त्यस्तो चाहिँ हुँदैन।
हुँदैन हुँदैन त्यस्तो। मैले अब ट्रेडर हो, ट्रेडरको धर्म पनि निभाउनु पर्यो होइन। म फेरि इन्भेस्टर बनेर सोचेर म त्यहाँ त्यो पर्पलवाला R1 R2तिर हेरेँ भने मलाई ठोक्न आउँछ क्या इन्भेस्टरहरूलाई, मलाई नै ठोकिदिन्छ क्या फेरि।
हजुर हजुर, त्यही त।
त्यही भएर बरु जुन ट्रेडर हुन्छ, जुन अपरेटरहरू हुन्छ, बरु उनीहरूलाई उनीहरूको वाक पनि चेन्ज गराइदिने, दिइदिने सेयर, उनीहरूको काम बाँकी बढाउने, अरू पनि कमाओस् नि, सबै मै कमाएँ भने त फेरि बजारमा मान्छे हुँदैन होइन।
होइन होइन, मैले जस्तै कसै कसैले जस्तै अब 50% बेचेर अथवा 70% बेचेर 30% चाहिँ जिरो।
हो, त्यो जस्तो कि कसै कसैको अब कम पोर्टफोलियो छ, एकदम थोरै स्क्रिप्टमा खेल्छन् होइन, दुईवटा तिनवटा स्क्रिप्टमा खेल्छन्, उनीहरू चाहिँ केही मात्रामा रोकिरहेको हुन्छ। अनि नयाँ नयाँ भाइहरू छन्, मै हाम्रो ग्रुपमा उता महारानीको दरबारमा पनि नयाँ नयाँ भाइहरू छन्, यति मिठो खेल्छन् उनीहरू है। उनीहरू केही केही स्क्रिप्टहरू राखिरहन्छ, धेरै लामो समय राख्छन्, अनि धोका खाएका पनि छन् कतिजना। अब जस्तो माथि साइन 650 630तिर नबेचेर अनि 400तिर हिजो हेरेर बसिरहेका साथीहरू पनि छन् होइन, त्यस्ता पनि छन्। तर अब म त अगस्त 11मै आउट भएको हो, लगभग लगभग अगस्त 11मा आउट भयो। फर्किँदाखेरि अलिकति छिरेको थिएँ थोरै थोरै, त्यही हो। म आउटै हुन्छु सकभर।
आफू
सकभर म
आफू कस्तो खालको ट्रेडर भन्ने त्यसमा भर पर्छ।
माथि एकदम मेरो लेभलभन्दा माथि माथि गयो भने लास्ट टाइमको लास्ट सेल त म आउटै हुन्छु। यदि कुनै सेयर मलाई जस्तो 1000 रुपियाँको एभरेजको सेयर छ, मैले 2000 किता बोकिरहेको छु भने त्यो म आउट हुन्छु। 500 किताको सेयर छ, मसँग 5000 7000 किता छ भने म त्यो आउट नै हुन्छु, जिरो नै हुन्छ, फ्ल्याट जिरो।
एचडिएलमा त आउट भयो होइन सर?
एसडिएल मसँग 10,000 किता थियो, 10-11 हजार किता, साथीहरूको किता केही बाहेक म 9000 किता बेचिसकेँ, क्यास लिएर बसिरहेको छु। मजासँग क्यास पनि छ, उधारो त्यो लिमिट एक्स्ट्रा भइ नै हाल्यो। अहिले मेरो एक्सेस सोल्ड नै छ, ब्रोकरले पैसा पठाएको पठाएको छ, सधैँ अलिअलि पठाइरहेछ।
अनि यस्तो कुराहरू चाहिँ अलिअलि थाहा पनि हुनुपर्ने रहेछ क्या, जस्तै कसरी चाहिँ ट्रेड गर्ने, कसरी के गर्ने, कसरी गर्दाखेरि चाहिँ अलिकति हुन्छ भन्ने हिसाबले चाहिँ अलिकति जान्न पनि पर्यो।
हो, होइन पाइहाल्छ सेयर त, अब वेट गर्नु पऱ्यो। त्यही सेयर त हामीले किन मात्र ट्रेड गरिरहनु पऱ्यो, त्यो सेयरहरू फेरि पाइहाल्छ अलि 10 दिन 15 दिन क्यान्डलहरू वेट गर्ने हो।
मन्थली पिभोटभन्दा तल बसेको सेयर त किन्नै नकिन्नु सर, होइन अशोक सर?
हजुर सर, हजुर।
मन्थली पिभटभन्दा तल बसेको सेयर नकिन्नु।
अब त धेरै कि तलै आउनु पर्यो, आउन दिउँ के छ, 4-5वटा महिनाभन्दा तल आइसकेपछि माथि
त्यो पनि हो अब, त्यो पनि हो। अनि तर कहिलेकाहीँ म त्यो बस अस्ति हामी खुब धेरै डिस्कस गरेको बस स्टेसनमा पनि मैले सेयर चाहिँ उठाइरहेको हुन्छु कि कहिलेकाहीँ। अब जस्तो फाइनेन्सहरू ड्रप भइरहेको बेलामा अस्ति
ए फाइनेन्सको त एकदमै बाई
गुजेश्वरीको ड्रप भएको थियो नि, गुजेश्वरीको मन्थली पिभट मन्थली पिभट
म त अस्ति अस्ति लट्ठी लिएर आउँछु भन्ने भएको छ। अशोक सर, अस्ति अस्ति फाइनेन्सको कुरा गऱ्यो भने त लट्ठी लिएर आउँछन् भन्ने हो सर।
मन्थली मन्थली पिभट 529मा थियो। अब म त 440तिर पनि बाई गरेँ, 440 पनि गरेँ, 50 60 70 सबै बाई गरेँ। ए गरेछ हाने, अरूको वाक बढाइदिनु पऱ्यो। अनि फेरि तल झऱ्यो। फेरि हिजो पनि मैले मजाले 927 किताको इन्टरडे हानेँ, अनि बाटोमा भइरहन्छ सेयरहरू होइन। फेरि अर्को के हुन्छ भने मेरो ट्रेडमा अलिक गडबड ट्रेड पनि हो एक हिसाबले मैले, तर म कन्ट्रोलै गर्न सक्दिनँ होइन इमोसन ट्रेडको। अनि अलि अर्ली सेल पनि हुँदो रहेछ कहिलेकाहीँ, तर कहिलेकाहीँ बेस्ट सेल नै हुँदो रहेछ क्या फेरि त्यो ठ्याक्कै कहिलेकाहीँ हेर्ने हो, मजा आउँछ। पहिलाभन्दा राम्रो भइरहेछ जोस्, अलिअलि यसो सरहरूसँग बसेर चाल।
होइन, यहाँ हाम्रो भट्टराई सरले कुरा गर्नुभएको रहेछ, एक्सेल सेयर गर्नु भनेर।
बुझ्नै हुन्न त्यो एक्सेल सेयर कहाँ बुझ्न सक्नुहुन्छ र?
एक्सेल सेयर गर्न सकेन भने एक्सेल त्यसमा पनि फेरि त्यो सेयर गरेर पनि त्यसमा दुई तिनवटा कुराहरू चाहिँ नि छ क्या, अलिकता ट्रिक बिहाइन्ड पहिला सुरु तान्नु
हो, त्यही त, त्यो त तपाईँको क्यालकुलेसन छ नि, तपाईँको क्यालकुलेसन छ, त्यो हामी बुझ्न गाह्रो हुन्छ।
हो होइन, त्यो पनि हो कि हो, त्यो पनि तान्नुहोस् होइन। तानिसकेपछि तपाईँले त्यहाँ आएको डिफिकल्टिजहरू जब महसुस गर्नुहुन्छ नि, त्यसपछि अनि कुरा गर्न सकिन्छ क्या सर। अब जस्तो कि हाम्रो डाटा तानिरहँदाखेरि यस्तो हुन्छ क्या कि कस्तो कस्तो डिफिकल्टिज आउँछ भन्दाखेरि तान्नुभएको डाटामा अब हामीले चाहिँ नि 232वटा लाई बेस भनेर भनौँ, वान इयरमा 232वटा हुन्छ भनेर बेस गरेर त्यो नै हुन्छ प्रायः जसो। तपाईँ बिदा परिरहेको बेलामा, बिदा परियो भनौँ न, शनिबार आइतबार बिदा परिरहँदाखेरि त तपाईँको डाटा त 2 दिनको त अगाडि पछाडिको डाटामा त तपाईँको 2 दिन ग्याप हुन्छ। अशोक सर, मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हो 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 सर, हो हो
2 दिन ग्याप हुन्छ क्या ट्रेड नभएको दिनको। अब त्यसले गर्दाखेरि तपाईँको फर्मुला नै भाइलेट हुनसक्छ क्या, यताउता जान सक्छ, ए कस्तो गरेको के। तपाईँले पहिला प्रब्लम फिल गर्नुहोस् अनि त्यसपछि कुरा गर्न सकिन्छ क्या सर। हामीले त अब त्यो कुरालाई यसरी भने होइन सर।
हो, जसलाई जे प्रब्लम आएको छ उसैले फिक्स गर्ने हो सर। जस्तो तपाईँले प्रब्लम थाहा छ नेप्सेको भने तपाईँले फिक्स गर्नुभयो, तपाईँले आफ्नो ट्रेड लिनुहुन्छ त्यही अनुसार। हामीलाई पठाउँदाखेरि हामीले हेर्ने मात्र हो, हो यस्तो चाहिँ भएको रहेछ भन्ने कुरा अस्ति एनआरआइसीमा पनि हेऱ्यौँ होइन, एचआरएलमा पनि हेऱ्यौँ।
ए सर, अब बिकी सर, अब पिभोटको अब यो रिकर्डेड प्रोग्राम हो सर। अघिल्लो अघिल्लो दिन पनि पिभोटको बारेमा धेरै कुरा भएको छ सर। अब कति एउटै कुरा गर्ने क्या सर। अब त्यो एक त धेरै कन्फ्युजन टपिकसित पिभोट जोडेर आउँछ, धेरै नै कुरासित कम्प्लेक्ससित जोडेर आउँछ। जुन कुराहरू अब अघि अघि अशोक सरलाई भनिरहँदाखेरि चाहिँ नि अब एक चरणको क्यालकुलेसन उहाँले हेरिसक्नु भएको भएर त्यो कुराहरूलाई अहिले टेस्टिङ गरिरहेको। पिभोटमा प्राइसहरू कसरी नाच्छ भन्ने जब कुराहरू थाहा भइसकेपछि चाहिँ नि अलिक कुरा गर्न सजिलो हुन्छ। अहिलेसम्म त हामी के विचार गरिरहेछौँ भन्दाखेरि के हो के हो पिभोट भनेको के हो के हो भइरहेको थियो। अहिले धेरै पछिल्लो चरणमा लगभग 2 वर्ष भयो होला सायद पिभोटको कुरा गरेर। हिजो अस्तिदेखि अब हान्जु ब्रो आएदेखि अलिअलि कुराहरू धेरै खोतली खोतली रहँदाखेरि पनि यो कुराहरू जन्मिरहेको हो होइन, जन्मिरहेको हो। अझै तपाईँले के कुरा बुझिरहनुहोस् भन्दाखेरि पिभोटको कन्सेप्ट बुझ्नुभन्दा पहिला दुई तिनवटा कुराहरू बुझ्न जरुरी छ। एउटा अघि हिजो पनि हामीले कुरा गरेका थियौँ, तपाईँले चेन्ज गरिरहेको क्यान्डलको कुरा गरिरहँदाखेरि तपाईँ एउटा टाइम फ्रेमको बारेमा एकदमै क्लियर हुनु पऱ्यो क्या। तपाईँले युज गर्ने टाइम फ्रेमहरू कस्तो। अब कोही सरहरूले मैले 1 घन्टाको क्यान्डल हेर्छु भने मलाई त्यो 1 घन्टाको क्यान्डलले केही पनि भ्यालु राख्दैन, आधा घन्टाको क्यान्डलले मलाई केही पनि भ्यालु, त्यो 1 घन्टाको क्यान्डलभित्र, 1 घन्टा अथवा आधा घन्टाको क्यान्डलभित्र अथवा आधा घन्टाको क्यान्डलले तपाईँले कुरा गर्नुभयो भने 1 महिना भनिरहेको हुन्छ क्या, 1 महिनाको त्यसले चार्टलाई पढ्न खोजिरहेको हुन्छ। र पिभोट लगाउनु भयो भने त्यसमा 1 हप्ता भनिरहेको हुन्छ। त्यसले जबसम्म हामी यो कुराहरू बुझिरहँदैनौँ, पिभोटको बारेमा जति कुरा गऱ्यो भने पनि नि बुझ्नलाई कठिन कठिन नै हुन्छ सर। यो कुराहरू हो। अशोक सर, मैले यसरी भने होइन, अब धेरै सेसनहरू कुरा भइसक्यो।
मैले उहाँलाई के भनिदिन्छु भने मैले अहिले तत्कालै सिकेको भनेको यही, अब मन्थली, इयरली र विकली पिभटहरू लाउन सिक्नुहोस् पहिला होइन, त्यसको सँगसँगै आरएसआई पनि हेर्नुहोस् होइन, तत्काल त्यहाँबाट सुरु गर्नुहोस् अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्नुहोस्, त्यसलाई ट्राई गर्नुहोस् बाई र सेल पोजिसनको लागि। त्यसरी गरिसकेपछि नि अनि अरू इन्डिकेटरहरू, अब टन्नै इन्डिकेटरहरू छ होइन, एमएसिडी लाउने होइन, एमएसिडी बोलिन्जर ब्यान्ड लाउने, कमोडिटी च्यानल इन्डेक्स लाउने, अब टन्नै छ नि। रिलेटिभ इन्डेक्स तपाईँ के एडिआई लाउने होइन, त्यो सबै लाएर बिस्तारै बिस्तारै हेर्नुहोस् होइन, पढ्नुहोस् पनि, अलिकति अलिकति पढ्नु पनि पर्छ। तत्काल चाहिँ पिभटमै मात्र ट्रेड गर्नुहुन्छ भने त्यो तिनवटा पिभट एकै ठाउँमा लगाएर सरहरूसँग सिकेअनुसार लाएर पिभट कहाँ छ, बाई कहाँ गर्ने, सेल कहाँ गर्ने, त्यो चाहिँ हेर्नुहोस्, सजिलो हुन्छ। तर त्यो सिक्दाखेरि ल्यापटप अन गरेर नै सिक्नुपर्छ, फेरि सुनेर केही सिकिँदैन। ल्यापटप अन गर्ने, लाउने, अनि बुझेन भने माथि आएर सोध्ने, सजिलो हुन्छ।
हुन सर?
हो नि सर, हामी त्यो प्र्याक्टिकल गरिरहँदाखेरि के ल्याबमा प्र्याक्टिकल केमिस्ट्रीको होस् या फिजिक्सको होस् के प्र्याक्टिकल गरिरहँदाखेरि त्यो ल्याब बोयले नै राम्रो डेफिनेसन गरिदिन्थ्यो क्या हामीलाई चाहिँ नि, होइन सर?
हो हो हो।
किन भन्दाखेरि टिचरले भनिदिन्थ्यो गर्थ्यो, उसलाई इरर के हुन्छ कसो हुन्छ थाहा छैन, त्यो ल्याब बोयलाई चाहिँ के थाहा हुन्थ्यो भन्दाखेरि
त्यो ऊ त थ्योरी पढाएर गइहाल्थ्यो। थ्योरी पढाएर गइहाल्थ्यो।
किन भन्दा त्यो हो। अब त्यसैले टच गरिरहनु चलाइरहनु भयो भने हामी ल्याब बोय जस्तो हो, हामी भनिदिन सक्छौँ, यति चाहिँ नि हो है सर।
तपाईँलाई कतै कन्फ्युजन छ भने हामी डिस्कस गर्न सक्छौँ त्यसलाई।
अब यो यस्तो हुन्छ भरत सर, हेर्नुहोस् होइन, हामी बाहिर सेलको कुरा गर्ने मान्छे पर्दैनौँ। हेर्नुहोस्, तपाईँलाई त्यसले ग्रोथ, हामी हुक दिने मान्छे पर्छौँ, के भन्दाखेरि बल्छी दिने मान्छे पर्छौँ। माछा खोज्ने काम तपाईँको, कहिले ठुलो माछा पर्न सक्छ, कहिले सानो माछा पर्न सक्छ, होइन सर? कहिले बल्छी नै चाहिँ सक्छौँ भन्ने कुरामा चाहिँ नि अहिले चाहिँ नि ढुक्क भएको छ है। बल्छी चाहिँ नि तपाईँलाई के केबाट दिने भन्ने कुरामा, अब जस्तो कि मलाई एकदमै मिसै खान्न, म एकदमै मिसै गर्दिनँ, म जतिसम्म पनि कुर्न सक्छु भन्नुभयो भने पनि त्यसको लागि बल्छी छ होइन। मिसै खानु पनि हुन्न, खानु पनि हुन्न, मिस पनि खानुहुन्न, एकदमै हो। तर तपाईँले डिसिप्लिन त मेन्टेन गर्नु पऱ्यो। मलाई अब बिहानै, अहिले बिहान पनि बढ्छ बेलुका पनि बढ्छ भन्ने खालको हुँदैन। त्यसमा डिसिप्लिन मेन्टेन गर्नु भएर म यो भइसकेपछि म यति नै पैसा लिएर जान्छु भनेर पनि पाउनुहुन्छ। तर धैर्य चाहिँ नि हुनु पऱ्यो क्या सर। अब बेरिस बजारमा, साइडवेज बजारमा चाहिँ नि त्यो धैर्यता धेरै मान्छेले गुमाउँछन्। त्यहाँदेखि डाउन साइडको साइडवेज आउँदाखेरि चाहिँ नि खस्दा बेच चाहिँ।
मेरो सर अलि अड्की अड्की आयो सर आवाज।
हजुर भन्नुहोस्।
अलि अलि डिस्टर्बेन्स आइरहेछ सर, अड्की आवाजमा अड्की अड्की आइरहेछ।
नेट डबल नेट हो कि
त्यही नै भनिदिएर हो होइन।
जानुभयो त।
अब आयो नि क्लियर।
ए अँ अँ, अब आयो सर।
आयो?
ल्याब भयो भने तपाईँको कहाँ कहाँ हुन्छ भन्ने कुरा
खै त फेरि फेरि नआएको कि बोलिदियो कि सर बोल्दै हो र?
घरमा कुरा गर्नुभयो।
खोइ त यहाँ त्यो त यहाँ कुरा गरे भने फेरि बोलिएको छैन, सुनिएको छैन।
डाइभिङ भएको स्क्रिप्टबाट कसरी बच्नुपर्छ पनि भन्न सक्छ नि होइन। डाइभिङ भएको स्क्रिप्टहरू चल्दैन पनि भन्न सक्छ नि होइन सर। डाइभिङ भयो भनेपछि छोड्नै पर्छ क्या तपाईँले। परवेश सर, होइन सर?
हजुर सर, हजुर, हो हो सर, हो सर।
यो चाहिँ नि हामी क्लासमा एकदमै क्लियरली भनिदिएर हो। अब हुने हो, सरहरू हुनुहुन्छ कोही, हामीले विचार गरिरहँदाखेरि हामी नम्बर र डाटासित चल्ने मान्छे हौँ है सर। हामी त्यो यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको भोगाई सुनाइरहनु भन्दा पनि हो अब बजारै चल्न सकेन, अब फर्किन्छ, फर्किसकेपछि कमाउनुपर्छ भन्ने हो सर। आउँछ क्या, दिन आउँछ सर। तपाईँले थोरै पैसाबाट धेरै पैसा बनाउने भनेको नै शेयर बजारबाट हो। धेरै पैसाले थोरै पैसा बनाउने होइन, होइन। यो चाहिँ नि हामीलाई गलत व्याख्या गरेर हामी बिग्रेको होइन अशोक सर?
हो, उद्देश्य त बढाउने नै हो सर।
रिस्क त हुन्छ है सर, रिस्क त रिस्कको क्षेत्रै हो होइन। रिस्क त हुन्छ, रिस्क कति लिने भन्ने खालको मात्र कुरा हो क्या। यो यतिभन्दा धेरै कुरा त के हुनसक्छ र ल सर। हामी पहिला एकदमै सानो सानो कोष बनाउँथ्यौँ, अहिले ठुलो ठुलो कोष बनाउँछौँ, अझै त्योभन्दा पनि ठुलो कोष बनाउने कुरामा पनि हामी छौँ। सुरुवात भएको छैन सर होइन। सुरुवाती बेलामा अब हामी गर्ने भन्ने सोच बनाइरहेछौँ सर। त्यही हो सर। हुन्छ सर, हुन्छ। क्लास सुरु गर्दाखेरि हामी खबर गर्छौँ सर, खबर गर्छौँ सर। हामी एकजना भए पनि क्लास लिन्छौँ सर, के मन लागेपछि हामी क्लास। एकजना भए पनि क्लास लिन्छौँ। तर त्यो चाहिँ भएको छैन। हामीले दुईजनाको क्लास ल्याएको थियौँ, त्यो चाहिँ नि दुवैजना विदेशी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ नि विदेश भने मतलब नेपाली नै हो, विदेशबाट काम गर्नुहुन्थ्यो।
त्यो चाहिँ नि हो, त्यो हो सर। हामीलाई मन लागेपछि हामी क्लास चाहिँ नि लिनु चाहिँ नि लिन्छौँ, तर पैसा कलेक्सन नगरिकन हामी क्लास कहाँनिर हुन्छ भन्ने चाहिँ नि भन्दैनौँ, होइन अशोक सर?
हो।
ओके छ सर, ओके छ,
अब
ओके छ सर। आइडी दिइराख्नु होला सर, फेसबुक आइडी दिइरहनु होला सर, सम्पर्क गर्न सजिलो हुन्छ होइन त्यसमा। हुन्छ सर, यसमा केही छैन सर। मैले भने नि होइन, तपाईँ हजारौँ हजार लाखौँ लाख रुपियाँ सम्पत्ति सिद्धेर के अरे गर्न तयार हुनुहुन्छ भन्यो भने पनि मैले केही भन्दिनँ। मैले चाहिँ नि यो पल्ट चाहिँ नि एकदमै भनौँ न हाम्रो के अरे एकजना सर के अरे सर त्यसको नाम, म एकजना सरको नाम भन्दैछु क्या, इन्डियन, के नाम थियो सर, कस्तो बिर्सेँ है सर, मलाई अहिले आएपछि भन्छु होइन। गर्नुहोस्, हामी इन्डिकेटर बेस र तपाईँको नोइजलाई किल गर्ने कोसिस चाहिँ गर्छौँ क्या, यो चाहिँ नि ढुक्क हुनुहोस् होइन परमेश्वर। यो एकदमै विज्ञापन गरे पनि होइन, हामी त्यो त्यति धेरै यो एड गरेर यो टिभीमा आउने गरेर हामी कुरा गर्दैनौँ सर।
हो सर, हो सर, एकदम।
ओके छ सर, ओके।
सरको कुरा बुझ्नलाई क्लास चाहिँ लिनुपर्छ।
फन्डामेन्टल र यस्तो छ सर है, फन्डामेन्टलमा पनि हामी एकदमै फन्डामेन्टलको पनि तपाईँको स्टकको फन्डामेन्टल के हुनुपर्छ, किन स्टकहरू मुभ हुन्छ भन्ने कुरासम्म चाहिँ हामी गरिदिन्छौँ। यो कुरा चाहिँ नि ढुक्क हुनु सर, त्यही नै बाटोमा चल्छ बजार होइन। हिजोको दिनमा हामी त्यसलाई टेस्ट गर्दै थियौँ, आज चाहिँ स्टकको फन्डामेन्टलको कुरा गर्छौँ के सर। त्यो अब तपाईँको इपिएस डिपिएसको कुरामा चाहिँ हामीलाई अलिक गाह्रो छ सर। हेर्नुहोस्, फुर्सदले just request is also
सरले आजकल क्लास सुरु गर्नु भएको छैन सर फेरि?
राम्रो अहिले अब गर्ने विचारमा छु सर होइन। अब बजार अहिले बिस्तार बिस्तार यो कहाँ तल आउँछ कल आउँछ भन्ने भएर मात्रै हो के सर। अब चाहिँ नि गर्नुपर्छ सर। मैले चाहिँ नि बजार एकदमै बुलिस देखेको हो होइन। मैले भने नि इयरली पिभोट जब न्यारो छ, न्यारो भनेको 21मा पनि इयरली पिभोट न्यारो थियो, एक वर्ष बजार चलेको थियो क्या। अशोक सर, म ढुक्क छु क्या सर, बजार एक वर्ष बजार चलेको थियो क्या।
हो हो
त्यस कारणले अहिलेको पिभोट अस्ति नै मैले त्यो जनवरी अगाडि नै के भनेको थिएँ, 2747 भन्दा माथि राखिरहेको भए त हामीलाई कसैले पनि हामी त्यो क्लब हाउसमा बस्ने सब मान्छेलाई पिटेर हिँड्नुहुन्थ्यो होला। त्यही हो, 2747 माथि गइसकेपछि चाहिँ नि तपाईँले पुरानो दिन सम्झिनु पर्दैन सर। यो कुराहरू हो। इयरली पिभोट नेप्सेको पिभोटसित कुरा गरेँ, त्यस्तै नेप्सेको अथवा ब्याङ्कको गर्नुहोस्, हाइड्रोको गर्नुहोस्, सबैको गर्नुहोस्, त्यो त्यसरी नै हो सर। त्यो चाहिँ नि हो। म चाहिँ नि एकदमै फुल्ली कन्भिन्स छु कि डाटाले भनेको कुरामा हुन्छ नै भन्ने कुरामा ढुक्क हेर्दै जाऊँ सर। हुन्छ हुन्छ। तर यो कुरा चाहिँ नि ढुक्क हुनु। ए सर त्यो देख्नुभयो नि हेर्नु सर, कोब्रा कस्तो कस्तो न्यारो थियो नि हेर्नु सर। लो लो लो।
हो।
हुन्छ सर, हुन्छ। अरू अरू पनि छन् सर, नयाँ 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 अहिले एक के हुन्छ र नयाँ एउटा इन्डिकेटरको कुरा गर्नु पर्ला सर होइन, आज होइन त्यो क्लासमा नयाँ एउटा चाहिँ नि जुन चाहिँ नि हामी धेरै इन्डिकेटरहरूको टेस्ट पनि गरेर हुन्छौँ। यो जुन हामीले तपाईँले सुनेको इन्डिकेटरहरू त हामी पुरै गर्छौँ गर्दैनौँ भन्ने नै गाह्रो छ होइन परमेश सर?
एकदम हो सर, एकदम हो।
हेलो, तपाईँले सुनिरहेको इन्डिकेटर त यो कमन इन्डिकेटरको त कमन भइसक्यो क्या, तिनीहरूको कुरै गर्छौँ गर्दैनौँ भन्ने नै गाह्रो छ क्या।
हो सर, हो।
तर टेस्ट गर्ने तरिका चाहिँ नि त्यो गरिरहँदाखेरि पनि गर्न चाहिँ गरिरहन्छौँ। त्यही त आरएसआईलाई हामीले टेस्ट गरिरहँदाखेरि हामी अर्को अर्को भेराइटिज राखेर आउँछौँ। अनि त्यही हो सर, ओके छ सर है।
तर जुन त्यो सरले जुन सिकाउनुहुन्छ नि सर, त्यो आरएसआईको त्यो कम्बिनेसनवाला गरेर त्यो पनि मलाई खतम लाग्यो सर। किनकि त्यसरी चाहिँ कहीँ पनि मैले हेरेको थिएन होइन भिडियोहरूमा।
ए
त्यो कम्बिनेसन पनि सरले चाहिँ राम्रो तरिकाले जुन दुइटालाई जोडेर बनाउनुहुन्छ नि सर त्यो आरएसआईको,
हो सर हो, आरएसआईको कुरा मात्र होइन सर, त्यो इचिमुकुको कुरा गरेर गरिदियो भने त सर म त्यो मान्छेलाई, हामीलाई क्लास लिएको मान्छे बाहेक होइन, क्लास लिएको मान्छे बाहेक अरू कोही मान्छेले गरिदियो भने म त्यो मान्छेलाई स्याल्युट गर्छु के सर।
त्यो पनि अँ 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 त्यो त्यही त त्यो त त्यही त।
अशोक सर।
हजुर हजुर।
त्यो त त्यो त यस्तो छ त्यो बुझेँ सर, बुझेँ।
परवेश सर बुझ्नु भएन?
त्यो त कसैले पनि भन्दै भन्दैन नि सर। त्यस्तो कुरो त अब नर्मल, अब नर्मल इन्डिकेटर भनेको बारेमा त सबैले पढिरहेको हुन्छन्, भनिरहेको हुन्छन् होइन। तर त्यसलाई युज गर्ने तरिका, मेथड त विभिन्न मध्ये त्यो सरले एउटा भन्दा त्यो त अब अचम्मै लाग्छ सर। त्यस्तो नि हुन्छ र अब सुरुमा त्यो अब सेटिङ गर्न अलिकति एकैछिन गाह्रो जस्तो, त्यसलाई अब हात बसाउँदै गरेपछि त।
त्यो सर है एकदमै है, यो एकदमै हामीले त्यो विज्ञापन गरेको होइन सर, एकदमै हो। हामी धेरै उ गर्दैनौँ सर, हामी गुणस्तरकोमा चाहिँ विश्वास गर्छौँ। अशोक सर त अब फुल फ्यान भइसक्नुभयो टेक्निकल एनालाइसिसको, होइन अशोक सर?
हो, मलाई त केही आउँदैन थियो, अलिअलि अलिअलि सिकेर प्र्याक्टिस गर्दै अब यसो ट्याकटुक मिलाइरहेको छु। चैत्रसम्ममा नेक्स्ट
अघि एउटा युएसको बजारको कुनै स्क्रिप्टको भन्दै हुनुहुन्थ्यो नि सर।
म त्यसको मैले ठ्याक्कै ट्रेडिङ भ्यू खोलेर अनि बनाएर अब तपाईँलाई सोधौँ भनेर। हिजो के भएको थियो भने तपाईँ खोल्नुहोस् ट्रेडिङ भ्युज NBIS, दामी स्क्रिप्ट आएछ युरोपबाट है, लिस्टेड इन नास्ड्याक।
पर्खिनु, खोल्दैछु ल, पर्खिनु।
म र बौद्धिक हिजो च्याट गरिरहेको थिएँ, क्लब हाउसमा बसिरहेको थिएँ, गफ सुन्दै अनि च्याट गरिरहेको थियौँ हामी, अनि बौद्धिले पनि बनाएर पठाइरहेको थियो।
होइन, एकदमै हो क्या, मैले भने नि होइन, यदि तपाईँ इन्टरनेसनल हुनुहुन्छ भनेदेखि त हाम्रो कुराले त एकदमै काम लाग्छ, नेसनल हुँदाखेरि पनि त्यो काम लाग्छ।
तपाईँ
पर्खिनु सर, मैले यो पर्खिनु, यहाँ मैले खोल्दैछु, पर्खिनु है। आयो, अनलाइन भयो, अन भयो, अन भइसकेपछि एजमिङमा अनि के भन्नु पर्यो सर, कुन कम्पनी भन्नु पर्यो सर? हेलो,
नेम चाहिँ NBIS, त्यो उसको
NBIS, यो Nimbus.
be for Biratnagar, Nimbus group NB, यो भर्खरै अक्टोबर 12 मा
ओहो, यो त नेपालमा पनि छ नि सर निम्बसको, त्यसको सेयरै आएन।
हो र। अनि त्यो त त्यसको आएको छैन निम्बस त्यो।
निम्बस भन्ने थाहा छैन सर? निम्बस नेपालको दानावाला क्या, दानावाला।
यही हाम्रो
त्यो तपाईँहरूकै वीरगन्जकै त हो नि त्यो पनि मान्छे।
हो
ल ल हेर्नु कति वीरगन्जको मान्छेहरू छन्।
यस।
ए अनि सर यसमा त
यो बिजुलीमा के न्युजले झरे हो सर यो?
हजुर
अनि हिजो चाहिँ अस्ति चाहिँ झऱ्यो, जुन बेला क्र्यास भयो नि युएसए मार्केट, त्यो बेला झऱ्यो।
ए त्यही बेला।
अनि हिजो
कत्रो ग्यापमा खसेर रहेछ क्या सर, कत्रो ग्यापमा।
अनि खस्यो। अब म त यस्तो स्क्रिप्टहरू बडा मजा आउँछ सर, हार्यो जित्यो, प्रायः जसो जिति नै रहन्छु। अनि म हिजो हामी कुरा गर्दाखेरि लगभग मैले 26 रुपियाँमा किन्न खोजिरहेको थिएँ है, $26मा। अनि हामी डिस्कस पनि गरिरहेको थियौँ 26 भन्दाखेरि यो तल आएको हिजो अस्तिको ओपनिङ 26 रुपियाँ 8 पैसा, म 26 रुपियाँ 80 पैसातिर किन्न खोज्दाखेरि एकछिनको लागि त एकछिन है बस,
हेर्नु न सर, यो ट्रेन्डिङ भ्यू यस्तो बदमास भइसक्यो कि सर, अब तिनवटा इन्डिकेटरको ठाउँमा दुईटा दुईटाबाट हुँदा हुँदा एउटा मात्र लगाउनु दिन्छ सर।
मैले दुईवटा पिभट लगाएको छु,
होइन होइन, दुईटाको ठाउँ एउटा मात्र लगाउन दिन्छ क्या सर
मैले
यसले के इन्डिकेटर।
दुईवटा पिभट लगाएको छु अहिले। यसमा आरएसआई
ए दुईटा पिभोट लगाउन पाउनुभयो? ल सर है, यो बाइक जोनमा आएको रहेछ सर, हेर्नुहोस् होइन।
हो
खोइ भर्खरै खुलेको कम्पनी रहेछ सर, कहिलेतिर आएको लिस्ट?
अक्टोबर 12। अनि यो एआईको लागि चाहिने टेक्नोलोजी ड्रिभेन सपोर्टको लागि भनौँ न इक्विपमेन्टहरू पनि बनाउँदो रहेछ सायद होइन, युरोपको कम्पनी हो। अनि न्यासड्याकमा भर्खरै लिस्टेड भएको। अब यसको इयरली पिभट तपाईँको 26 रुपियाँ 88 पैसामा देखिरहेको छ, 88को 83 हो, क्लियर आएन। 83, 26 83 88, 83, 26 83मा छ इयरली पिभोट है। अनि हाम्रो मन्थली पिभोट चाहिँ 30 रुपियाँ 38 पैसा।
उम्,
अनि यो चाहिँ अहिले 30 रुपियाँ 9 पैसामा क्लोज छ।
अब भन्नुहोस् आज के?
त्यसो भए 9 बजीसम्म क्लोज छ सर होइन। यसले बाई गर भन्न चाहिँ नि भन्ने कोसिस गरिरहेछ सर होइन।
हो।
तर फिबोले चाहिँ नि के भनिरहेछ भन्दाखेरि सर, अहिले यसलाई वेट गर्नु भनिरहेछ क्या सर, बुझ्नु भएन?
ए, अनि हाई फ्लक्चुएटिङ भएछ कि यो एकदम।
हो, त्यही भएर के सर, एकदमै एकै दिनमा त्यो कोही पनि मान्छेले विश्वासै गर्न सकेन, कस्तो खस्यो क्या सर। मैले भनेको कुरा थाहा पाउनु भएन नि सर।
त्यो उसँग खस्यो नि, साउथ कोरियाको एनभिडिए खस्यो नि, अनि सबै एआईसँग सम्बन्धित सारा कम्पनी खस्यो कि।
यस्तो
अनि हिजो त फेरि बाउन्स ब्याक, दामी बाउन्स ब्याक गरिदियो नि एनभिडिएले, कम कमायो हिजो।
अब यो चाहिँ नि सर होइन, यसले चाहिँ नि अब फर्क्यो भन्ने त भनिरहेछ क्यान्डलको स्ट्रक्चरले होइन सर, बुझ्नु भएन? क्यान्डलको स्ट्रक्चरले त दामी फर्क्यो भनिरहेछ क्या सर। यहाँ बिचमा ग्याप हो क्या सर, होइन सर?
हो।
अब रिस्क लिन त पाइयो, अब कति $5 जतिको प्रफिटमा चल्ने हो भनेदेखि त हुन्छ सर, एकदमै हुन्छ सर, बुझ्नु भएन?
जस्तो कि आज हल्का रिटेस्ट गर्न तलतिर झऱ्यो भने होइन,
झर्दैन सर,
झर्दैन है। प्री ओपनिङ कति बज्यो?
झर्दैन, गाह्रो छ सर।
1:15 बज्यो। प्री ओपनिङ आयो कि आएन? प्री ओपनिङ 1% अफ देखाइरहेछ है। अब हिजो 15% रिकभर गरिसक्यो।
त्यसलाई 30 मिनटमा लगाउनु न सर, 30 मिनटमा लगाउनु न सर।
मन्थलीलाई,
होइन, त्यो डेलाई के यो निम्बसमा 30 मिनटमा लगाउनु।
डेलाई 30 मिनटमा लाग्यो। त्यो के ह्यामर होइन के हो?
30 मिनटमा लगाउँदाखेरि चाहिँ नि झर्दैन भनेर चाहिँ के सर, झर्ने लेभलमै छैन। गाह्रो छ सर, गाह्रो छ सर होइन। केही न्युज यसको अब न्युज अब याहुमा खोज्नु पऱ्यो सर, याहुमा न्युज केही छैन भनेदेखि त यो अस्तिको हेरेर त खसिरहेको हो सर, हेर्नुहोस्।
अनि मैले के सोचिरह भने कि यदि सोचिरह, अब डिसिजन त त्यही बेला होला, यसमा के सोचिरह भने कि यदि यो रिटेस्टको लागि तलतिर आयो भने 27 28तिर आयो भने, 27 28तिर आयो भने बोकेर होइन, अनि अलिकति भनौँ लङ टर्म अथवा मिड टर्म इन्भेस्टरको R1 तपाईँको 39 रुपियाँ 56 पैसामा छ। आफूले फालिदिने, 38 रुपियाँ चान्चुनतिर फालिदिने, के भन्नुहुन्छ?
यो एकदमै हेर्न लायक कम्पनी भएर रहेछ सर, हेर्नुहोस् होइन।
यो डेमा चाहिँ 30 24देखि छ सर, 30 मिनटमा त पहिलेदेखिकै डाटा देखाउँछ, के भयो सर?
होइन होला सर।
एकचोटि हेर्नुहोस् त।
ए ओ, यो उतातिरको डाटा पनि आयो नि, के हो सर?
मलाई त
हेलो हेलो हेलो,
त्यही त,
हजुर,
ल ल ल ल ल, नयाँ कुरा आयो,
यो त पुरा पहिलादेखिको डाटा छ त यो त। कसरी आयो
नयाँ कुरा आयो सर, के हो सर?
के आयो
ए, पुरा 30 मिनटमा लगाउनु त सर, क्या क्या डाटा आयो के सर?
यो? जस्तै डेलीमा चाहिँ त्यही त, म यसो तान्दैछु डाटा त 30 मिनटको त पुरै वा कति वर्ष अगाडिदेखिको आइरहेको छ यो त। धेरै अगाडिदेखि के मर्सर्ज भएर अथवा कम्पनी नाम चेन्ज भएर आएको हो कि के हो यो त?
यो त जनवरी के हो सर, यो त के हो सर? ल ल ल ल ल, विकली लगाउनु पर्यो। ए सर, ए सर, यो के हो, यो लोचा कम्पनी रहेछ सर, ल पत्ता लगाउनु पर्यो।
त्यही त, 30 मिनटमा चाहिँ पुरै डाटा छ, डेलीमा चाहिँ थोरै मात्रै डाटा छ, 30 मिनटको डाटा त पुरै हो।
कत्रो डाटा छ सर, कत्रो डाटा छ, विकलीमा पनि भेटाएन होइन। 30 मिनटमा त कत्रो डाटा छ सर।
30 मिनटमा त छ छ छ छ। त्यो त एकदम भेरी स्ट्रेटमा भइरहेछ, घटिरहेछ कम्पनी, किन यस्तो भयो भन्छ नि मलाई।
अर्कोमा?
30 मिनटको डाटा कहाँबाट आयो?
वान डेको ठाउँमा 4 आवरको लगाउँ न त, 4 आवर
4 आवरमा पनि पाउँछ।
2019मा सम्मको छ। के भएको
हो, अनि त्यही त यस्तो कसरी
ए कत्रो छ सर।
यो?
2019भन्दा अगाडि छ सर, अझै अगाडिको छ, 17 कति
ल सर, यो पत्ता लगाउनु पर्यो, पत्ता लगाउनु पर्यो सर, यसमा पत्ता लगाउनु पर्यो पहिला होइन सर?
भन्दा उतादेखिको छ डाटा त।
अनि नास्ड्याकमा त तपाईँको अक्टोबर 12मा लिस्टेड भनेर भन्ने गुगलमा पनि छ।
होइन, दिल्लीमा त फेरि त्यतिकै छ डाटा, हेर्नुहोस् न।
न्यास्ड्याकमा लिस्टेड होला नि त सर, त्यो पुरानो डाटा कसरी आयो क्या सर? पुरानो डाटासित पनि चल्दो रहेछ कि यिनीहरू।
यो डाटा कहाँबाट आयो?
पुरानो कम्पनीको कुनै कम्पनी, त्यो त
यो डाटा कहाँबाट आयो?
कुरो त्यही त आयो नि सर।
कुनै पुरानो कम्पनीको होला,
अब यो युकेको कम्पनी भन्नुभयो होइन सर?
यो होइन, युरोप।
धेरै अगाडिको डाटा छ।
सर, तपाईँले खोजेको कम्पनी हामी लोचा कम्पनी भेटायौँ सर।
भएको के रहेछ त?
यो 13देखि 2012देखि छ सर यो डाटा।
खोइ अब याउमा यो निम्बस एनआइबिएसकै खोज्नु पऱ्यो सर कुरा चाहिँ नि।
डेलीमा त ठिक छ, फेरि यो उसमा चाहिँ आवरली र 4 आवरमा चाहिँ
Is it listed previously in is कसैसँग क्लब गर्दै कि क्या दादा?
खोइ गाह्रो भयो सर। कत्रो लामो डाटा छ सर। ओ 398को हाई पनि ए कहाँ
2012देखिको छ सर, 2012देखिको फेब्रुअरीदेखिको छ।
87 रुपियाँबाट खस्न सुरु गरेर रहेछ सर। कहाँ कहाँबाट खसिरहेको रहेछ सर। ल 87 रुपियाँ हाईसम्म देखियो।
त्यो त 87। अहो हो, त्यही नै हो सर, 86 87बाटै झर्न सुरु गरेको छ।
ए डबल एम के के बनाएर खस्या रहेछ सर, खस्न त खस्या रहेछ सर।
कोही त्यो अर्कैको ताने कि क्या हो? ए लेखिरहेको छ सर। ए नेबियस भन्, नेबियस एनबिएस नेबियस नेबियस Nebius Group NB stock was originally listed in at a price of 38 रुपियाँ 84 पर्सेन्ट 84 पैसा in May 24, 2011। सुन्नुभयो सर?
हो हो सर, त्यही नै हो।
सुन्नु त सुन्नु, तपाईँले याउमा पत्ता लगाउनु भएको छ त्यो?
हो। अनि
एनबिआइएस निम्बोस एनबी 4 रुपियाँ बढेर खोलिरहेको सर। खोइ न्युज कहाँ छ सर? न्युज
के को लेटेस्ट?
त्यसैको न्युज हेरेर हो sir. Why Nimbus NV sky rocketing now रे। ल सर, कहिलेको? 2 दिन अगाडिको न्युज रहेछ सर। यो त छोड्नु भएन सर, आज किन्नु पऱ्यो। बुझ्नु भएन सर?
हो पढ। अनि थाहा छ यसमा के, याहु फाइनेन्समा हेर्नुभयो भने यसको अचम्मको छ फेरि, तपाईँ विश्वास गर्नुहुन्न। याहु फाइनेन्समा वान इयरको प्रिडिक्सन के छ थाहा छ सर? प्राइस यसको $4,964।
हिस्ट्री डाटा
हिजो 5,000 जान्छु देखाइरहेको थियो।
पुग्ला नि। खोइ हिस्ट्री डाटा त आएन सर यसमा।
होइन, यसको प्रिडिक्सन
अँ अँ अँ, आयो है, आयो है। ए सर, यसमा पनि छ है सर, निम्बस फाइनेन्सको जनवरी 25, होइन पुरानो डाटा। ल ल सर, यसमा पनि ए आरएसआई सारएसआई यसमा पनि बनाउनु मिल्छ नि सर। ए हाम्रो काम त सही छ।
यसमा याहु फाइनेन्समा के भनिरहेछ भने यसको यो वान इयर इस्टिमेटेड प्राइस 4,964 भनिरहेछ आजको दिनमा।
यहाँ इस्टिमेटेड प्राइस नै मैले यहाँ भेटिरहेको छैन क्या सर।
हिजो होइन, याहु फाइनेन्समा हेराउँछ।
याहु फाइनेन्समै गएको सर, चार्ट आइहाल्यो होइन, चार्ट पनि आइसक्यो, स्ट्याटिस्टिक्स पनि आयो, याहु फाइनेन्स स्पोर्टिङ मोर। ओहो कहाँ छ सर? इन्डिकेटर, कम्पेरिटिभ इभेन्ट खोइ कहाँ छ सर भन्नु त? हिस्ट्री डाटा, स्ट्याटिकल होल्डर्स।
होइन, यहाँ यस्तो हेरिन्छ, त्यो एड सिम्बल भनेर गर्नुहुन्छ होइन, एड सिम्बल सर्चमा याहु फाइनेन्स एपमा। ए तपाईँ गुगलबाट हेर्नु भइरहेछ है, म पनि गुगलबाट, मैले एपबाट हेरेँ।
गुगलबाट हेरेको छु सर।
Yahoo Finance my portfolio, my portfolio.
27 रुपियाँबाट बढ्या रहेछ सर यो होइन। यहाँबाट हिजो डाटा टुटिरहेको देखाएन नि सर, 30 रुपियाँ खै त हाई त देखाएन सर। के सर यो के हो? के हामी 30 मिनटमा लगाइरहेछौँ कि क्या हो? कम्पेराइजिङ आवरली 50 रुपियाँको टार्गेट रहेछ सर यसको त। 50 रुपियाँ, 50 पोइन्ट भनेको यो रहेछ एभरेज, 50.67 भनेको एभरेज रहेछ सर होइन।
म तपाईँलाई स्न्याप पठाइदिइरहेको छु एपको।
खै थर्ड क्वार्टरको रिपोर्ट पनि 9 रुपियाँ अर्निङ, ए सर 9 रुपियाँ अर्निङ रहेछ सर।
राम्रै छ कम्पनी त अहिले तत्काल।
कम्पनी राम्रै रहेछ सर।
अनि हिजो किन्न छुट्यो, आज
हिजो त होइन सर, अब आज किन्ने बेला भयो के सर, हिजो होइन सर।
हिजो बोलिन्जर ब्यान्ड ल्याएर उहाँ बौद्धीजीले बोलिन्जर ब्यान्ड ल्याएर मलाई पठाउनु भयो।
हिजोको जुन
अनि बोलिन्जर ब्यान्ड एकदम वाइड थियो, अनि हाई फ्लक्चुएटिङ छ, आज वेट गर्नुहोस् भन्नुभयो। अनि ठिकै छ, मलाई खासै हतार किन छ भनेर हतार त गर्नु भएन नि।
हो,
स्टक्स
अशोक सरले त्यहाँको मार्केटमा पनि ट्रेड गर्नुहुन्छ सर?
यसो हेरेर रमाइलो गर्ने मन गऱ्यो भने हेरौँला।
मार्केट क्याप 7.8 बिलियनको रहेछ। पाँच बेटा 5।
अनि एक्सप्लोर चाहिँ गरिरहनु पर्छ कि, अनि त्यसबाट एक्चुअल सिकिन्छ कि, नत्र भने विश्वास हुन्छ, विश्वासै हुँदैन कि आप।
होइन, एकदमै ठिक छ सर है। यस्तो छ सर, अब यो कम्पनीमा सर, यो कम्पनीको सही कुरा गर्नुभयो होइन। मन्थली बिटा 5 इयरको 8.06 छ। अरूको पनि हेर्नु सर, यो चाहिँ नि भोलाटाइलिटी हो क्या सर।
हो 5
ठिक छ सर, यो चल्छ जस्तो लाग्यो सर। अब आज अलिकता आज हुन्छ सर, यो ग्याप त्यहाँ देखेँ भएर मात्र तर्स्यो क्या सर, कस्तो ग्याप बनाइदिएको।
किन खुलेन?